हजुरको साधनाको बेलामा हजुरले तन्त्रको जागृत अवस्थामा अथवा आह्वान गर्ने अवस्थामा चाहिँ यी परापर शक्तिहरूको आफूमा अनुभूति अथवा आफ्नो वरिपरि त्यस्तो खाले किसिमको फ्रिक्वेन्सी, त्यस्तो खाले किसिमको कुनै उसमा चाहिँ हजुर पुगिबक्सेको छ कि छैन? यो त भन्ने मिल्ने हो गुरु, भन्नुपर्छ यो। अनि हजुरको भन्न नमिल्ने धेरै कुरा आयो कि अब यस्तो यो मैले किन पनि विनम्र हजुरलाई भने भन्न नमिल्ने भन्दा भन्दै पुस्तान्तरण भइरहेको छैन गुरु, सबैले रोके के यो।
हजुरले
केही त बुझ्नु पऱ्यो नि, मेटाफोरिकली भयो नि बिम्बको रूपमा पनि बोल्नु पर्छ गुरु।
अहिले पनि हजुरले हाम्रो यो कुराकानी सुरुवात हुँदै भन्दा पूर्व पनि भन्नै पर्छ भनेर हजुरले भनिराखेको कारणले गर्दा एक तह चाहिँ कुनै पनि साधनालाई गुरु चाहिँदो रहेछ, भौतिक गुरु नै चाहिँदो रहेछ। तन्त्रमा मैले युट्युबमा सुनेको हो, मैले गर्दा हुन्छ, मैले यो यसो गरेँ उसो गरेँ, यस्तो काम नगर्नुहोस्, यसले हजुरलाई बर्बाद पार्छ। चर्चा होला, पैसा होला, तर यसले पछाडि हजुरलाई रुवाएर जान्छ। यो तन्त्र भने यसरी खेल्ने खेल होइन रहेछ।